ल एकचोटि सबैजनालाई सुनेको छ?
Yes, sir.
हस्, ठिक छ। राम्रो पनि हेरिरहेछ अहिले?
छ सर।
छ सर।
ओके। अब यो हप्तामा अलि यस्तै यस्तै हुन्छ हैन, कहिलेकाहीँ थोरै थोरै हुन्छ, तर अब यो छठ तिहार पछि हामी एकदम क्रियाशील भएर यो गर्नुपर्छ है। ल आज 2082 6 महिना आज कति गते भयो?
सर आज 31।
ल आज चाहिँ 31 गते। एकचोटि फेरि म रिभिजन गर्न प्रयास गरेँ। यो आजको क्लास हाम्रो दोस्रो हो, मेरो कक्षा दोस्रो हो। खासै हामीले अहिले केही पनि स्टार्ट गरेको छैन, तर भन्यो भने धेरै कुराहरू हामी पढिसकेका छौँ। किनभने यस्ता यस्ता कुराहरू हाम्रो लाइफ जिन्दगीमा आइरहेको हुन्छ हैन, कसरी गर्ने के गर्ने हैन, तैपनि यस्ता यस्ताहरू पनि जानिराख्नु हामीलाई आवश्यक हुन्छ। त्यसकारण अब विद्यार्थीहरूले एकचोटि हुन सक्छ कोही विद्यार्थी आजदेखि आएको होला, त्यही भएर थोरै थोरै मात्र रिभिजन गरेको। हामीले स्क्वायर नम्बर निकाल्ने तरिका सिकिरहेका छौँ। स्क्वायर नम्बर कसरी निकाल्ने हो? स्क्वायर नम्बर 1 देखि 100सम्म हामी टेक्निकली निकाल्न सक्छौँ। त्यो कसरी निकाल्ने हो त्यो कुराहरू हामीले हिजो केही क्लास गर्यो र आजदेखि अब स्टार्ट गर्ने। त्यसो भए एक 100 भन्दा पहिला त 1 देखि कतिसम्म 20 सम्मको स्क्वायर नम्बर सबलाई थाहा हुनु पर्यो। 1 देखि 20 सम्म कति हुन्छ स्क्वायर नम्बर भनेर। त्यसपछि 100 भन्दा माथि र 100 भन्दा तलको सङ्ख्या सिकेको थियो होइन। 100 भन्दा तलको, 100 भन्दा तलको भन्नाले जस्तो 99 छ, 99, यो 100 भन्दा यो 100 एकले कम छ, त एकले कम छ भने आफैले यहाँ के लेख्नुपर्छ? 0 1। एकले कम छ भने 0 1, किनभने एकले कम छ भने एकको स्क्वायर त 1 हो, तर आफैले यहाँ 0 1 भन्नुपर्छ, किनभने वर्ग सङ्ख्या हो, स्क्वायर हो, स्क्वायर भनेको दुई डिजिटमा जहिले पनि हुनु पर्यो। अब यहाँ एकले कम छ अनि एक यहाँ घटाइदिने, एक घटायो भने कति हुन्छ?
साउन्ड आएन।
यहाँ कति हुन्छ? 19 0 1। यसरी सिकेको थियो। कसैले भन्छ होइन 93 को स्क्वायर निकाल, 93 100 मा कतिले कम? 7ले कम भयो। अनि 7को स्क्वायर कति हुन्छ? 49, 49 लेखिदिने अनि यहाँ 7 घटाउने हो कि यहाँ 6 हुन्छ, 8 हुन्छ, यहाँ 86। यसरी हामीले गरेको थियो।
ल अब चाहिँ अब यो त 100 भन्दा अब 100मा 20 घटायो भने कति हुन्छ? 80। त हामी त 80सम्म मात्र सिकेको हो, हो कि होइन? अब 50लाई सेन्टर मानेर कसरी गर्ने? यहाँ हेर, सबजना अब लेख्ने हो, अब लेख्दै जाने अनि बुझ्दै जाने। नबुझेको खण्डमा जो विद्यार्थी बुझ्न सकिरहेको छैन त्यो एकचोटि एक्सक्युज गर्ने, सर मैले बुझेन फेरि बताउनु, फेरि म ट्राई गर्छु, बुझाउने प्रयास गर्छु। त्यसो भए यहाँ अब हामीले यसरी गर्ने हो। अब 50 भन्दा तलको, 50 भन्दा तलको सङ्ख्याहरूको वर्ग, स्क्वायर नम्बर बिलो 50, हैन? यसलाई मैले नेपालीमा नै लेखेँ किनभने बुझ्न सजिलो हुन्छ के, अथवा इङ्ग्लिसैमा लेखे के फरक हुन्छ। स्क्वायर नम्बर बिलो 50, 50 भन्दा मुनिका वर्ग सङ्ख्याहरू। रुल त्यही हो, जस्तै 49 भनियो त 49 भन्यो भने यो 50, अब सेन्टर भनेको त हामी 50 हो, यो 50 भन्दा कतिले कम छ त यो 50 भन्दा फेरि यो 49 एकले कम छ, अनि एकको स्क्वायर कति हुन्छ? 0। अनि एक यहाँ घटाइदिने, एक घटायो भने कति हुन्छ? 48। अघि हामीले 100 सेन्टर मानेको थियो, ध्यान दिएर राम्रोसँग हेर। अब कति सेन्टर मान्यो? 50। त यो 100 भन्दा 50 आधी हो कि होइन? आधी हो, 100को आधी 50 हो। त्यसै यहाँ घटाउने अनि घटाएकोलाई आफैले दुईले भाग गर्ने, सबमा 50 भन्दा तलको सङ्ख्यामा मात्र अथवा 50 भन्दा माथिको सङ्ख्यामा मात्र। यहाँ दुईले भाग गर्यो भने 48 भागा 2 गर्यो भने कति हुन्छ? 24। अर्को हेर, कसैले भन्यो होइन तपाईँ 44को भन्नु, अब 44 भनेको 50मा कतिले कम? 6ले। 6को स्क्वायर कति हुन्छ? 36। यहाँ 6 घटाउने हो, 8, यहाँ कति हुन्छ? 3, 38। 38 भागा 2 गर्ने हो, 19 दुना 38, यही हो। ल यति पहिला सार, अनि त्यसपछि म एक दुईवटा म गर्न लगाउँछु है। माही गुप्ता, माही गुप्ता, माइक अनम्युट गर अनि बोल त, बुझेको छ कि छैन? आवाज आएन तिम्रो। हजुरको आवाज आएन। बबिता धामी।
Yes, sir.
बुझेको छ?
बुझेको छु सर।
ल त्यसो भए गर्न सकिन्छ यो। अब एक दुईचोटि ट्राई गर्यो भने त यो नहेरिकन पनि भन्न सकिहाल्छ नि यो। एकचोटि माइन्ड गर त, 48को स्क्वायर कति हुन्छ भन छिटो। 48को स्क्वायर
2304.
2000
304.
हो, ठिक छ। ल अब हामी गर्न सक्छौँ। अब लेख्ने, अब हेडिङ दिने 50 भन्दा माथिको सङ्ख्याहरूको वर्ग।
50 भन्दा माथिको सङ्ख्याहरूको वर्ग कसरी निकाल्ने? 50 भन्दा माथि भनेको जस्तै 51, 51को स्क्वायर भनेको त यो कतिले बढी छ 50 भन्दा? एकले बढी छ भने 0 1 लेख्ने स्क्वायर, अनि एक बढी छ भने एक जोड्ने हो। यो पछि कन्फ्युजन हुन्छ तिमीहरू। एउटा कुरा याद गर, जतिले बढी छ त्यति नै जोड्ने हो, जतिले कम छ त्यति घटाउने हो के। अनि जोड्यो भने यो कति हुन्छ? 52, 52 भागा 2 गर्ने हो। 52 भागा 2 गरेपछि यो कति हुन्छ? 26, 26 0 1 भयो। त्यस्तै कसैले भन्छ होइन तपाईँ 57 को भन्नु, यो 50 भन्दा कतिले बढी? 7ले, 7को स्क्वायर 49, फेरि 7 जोडिदिने, 4 6 64, 64 भागा 2 गर्ने कति हुन्छ? 32। यसरी गर्ने। ल सबजना सारा मलाई पक्कै विश्वास छ विद्यार्थीहरूले यो बुझेको होला। मेरो क्लास अहिलेसम्म जति गरेको छु त्यतिसम्म एकदम कन्फिडेन्स भयो होला, कुनै न कुनै ठाउँमा यी कुराहरू सहयोग गर्छ। त्यही भएर विद्यार्थीहरू जे पढिरहेछ त्यति बेलासम्म त हामीले सिरियस भएर पढ्नु पर्यो। कुनै कुनै विद्यार्थीको हेबिट हुन्छ यता क्लास जोइन गरिदिने अनि मिनिमाइज गरिदिने र उता फेसबुक हेर्न थाल्ने के, अलिकति फेसबुक, अलिकति टिकटक, अलिकति के के हेर्छ के। तर त्यस्तो नगर। क्लास 45 मिनटको पिरियडै हो यो, भन्नेको त सिरियसली भएर पढिदिनु पर्यो। हस्, म यसलाई लेख्छु है। अब एउटा अर्को टेक्निक सिक त सबजना। अब कुनै कुनै विद्यार्थीले तिमीलाई भन्यो तपाईँ 16 गुणा 15 गर्नुहोस् कति हुन्छ? विद्यार्थीले मैले यो सिकाइसकेको छु, कति फास्ट गर्ने हो। ल यसलाई यसरी गर्ने, हिजोको टर्म अनुसार सोह्रको सोह्र दिमाग चलाउने हो के, 3 गुणा 5, अनि यो दुवैलाई मल्टिपल गर्ने, 16 तिया 48 गुणा 5 भयो। अब यो 48 जुन छ, 48 जुन छ, यो त इभेन नम्बर हो नि, 48 चाहिँ इभेन नम्बर हो। इभेन नम्बर भएपछि के सिकाएको थियो? थाप गरिदिने र यो चाहिँ 0 थाप यही एन्सर। यसरी दिमाग चलाउनु पर्छ। कसैले भन्यो होइन तपाईँ 13 गुणा 15 भन्नुहोस्, त्यसै गर्ने हो। 3 गुणा 5 39 गुणा 5, 39को आधी कति हुन्छ? 19.5। यो पोइन्ट हटाइदिने, यही त एन्सर हो कि होइन? गोकर्ण नायक।
हजुर सर।
बुझेको छ?
बुझेछ सर।
ल योले त अब यसरी डेली लाइफमा पनि युज त गर्न सकिहाल्छौँ नि यो कुराहरू। म्याथ पनि क्यालकुलेसन कुनै कुनै ठाउँमा आउँछ होइन, यसलाई त यस्तै गर्ने हो नि। अब आज अबदेखि त यस्तै गर्ने हो।
सर, यसको सबै रेकर्डेड राखिदिनु के।
हजुर।
कहिलेकाहीँ यहाँ नेट स्लो हुन्छ, सुन्नै पाउँदैन, त्यही भएर यसको रेकर्डेड राखिदिनु।
हो, हुन्छ हुन्छ हुन्छ, रेकर्डेड त हामी पाउँछौँ नै। अब यस्तो छ कि अहिले गाउँतिर अलि समस्या हुन्छ होइन, तैपनि छठपछि हामी यो कुराहरू निरन्तर एकदम कसैले नछुट्ने गरी रेकर्डेड भिडियो, पिडिएफ जे जे हुन्छ नि त्यो सब कुराहरू उपलब्ध गराउँछु। तैपनि म एउटा कुरा के भन्दैछु, काठमाडौँमा म सधैँ आइरहेको हुन्छु। विश्व निकेतन भनेको मेरो लागि कुनै ठुलो कुरो होइन, अरूजनालाई ठुलो कुरो होला, अरू शिक्षक साथीहरूलाई। मैले त्यहाँ 5 वर्ष निरन्तर काम गरेको हो के पहिला, जुन पनि सरलाई सोधे हुन्छ। अनि पछि चाहिँ मेरो जुन यता तेह्रथुम जब नोकरी भयो अनि त्यसपछि त्यहाँ छिर्न पाएन, किनभने दरबन्दी हुनु पर्यो के पहिला। दरबन्दी रिक्त भएपछि मात्र सरुवा गर्न मिल्छ, विषय रिक्त भएपछि सरुवा गर्न मिल्छ, त्यही भएर त्यहाँ सरुवा भएन मेरो विश्व निकेतनमा। अनि अलि विकट ठाउँ थियो, त्यही भएर मैले सरुवा गरेर आफ्नै गाउँमा अहिले छु। पछि यदि समय मिल्यो भने 1-2 साल एउटा टाइम छ, एकजना सर हुनुहुन्छ, मधेसीको सर हुनुहुन्छ विश्व निकेतनमा 8सम्म पढाउनुहुन्छ उहाँ, थाहा छ के नाम छ उहाँको? विजय कि के नाम छ?
विजय महतो सर।
हो, उहाँ रिटायर हुनुहुन्छ अनि उहाँको साटामा म आउने हो के पछि, अहिले चाहिँ मिल्दैन। तैपनि के जे होस्, जसै होस् होइन, हामी त गर्ने भनेको जहाँबाट जे सहयोग भइरहेछ आजको दुनियाँमा यस्तो छ भने फाइदा लिइहाल्नुपर्छ, पछाडि बस्नु परेन। र अब हामीले यहाँ एउटा यस्तो पढ है, अब लेख 11 कुनै पनि सङ्ख्यालाई गुणन गर्ने तरिका। 11ले कसरी गर्ने? यसरी हो के, यसरी 11ले कसरी गर्ने गुणन एकचोटि त्यो सिक्नु पर्यो 11ले। अब यहाँ हेर, कुनै ठाउँमा कसैले अब इक्जाम्पल हेर राम्रोसँग, यहाँ बोर्डमा ध्यान देऊ सबजना, बोर्डमा, यहाँ बोर्डमा कुनै ठाउँमा 12 गुणा यस्तो 11 छ, यसलाई गुणन गर्नु छ, केही गर्नु परेन। यो 1 को 1 लेख, यो 2 को 2 लेख, र यो बिचमा यो दुवैले जोडेर लेख्ने हो, बिचमा यो दुवैलाई जोडेर लेख्ने हो। 1 र 2 जोड्यो भने कति हुन्छ? 3। यही एन्सर, यही एन्सर हो। विश्वास छैन भने यसरी गुणन गरौँ, 12 गुणा 11, 2 को 2 1 को 1, यस्तो गर, 2 को 2 1 को 1, जोड 2 3, आयो कि आएन? जुन पनि सङ्ख्यालाई गर्न सकिन्छ ल, जोड अथवा बिजोड जे भए पनि यहाँ गर्न सकिन्छ। अर्को हेर, अर्को कुनै ठाउँमा अब होइन भएन, यस्तो भएन, तपाईँ यस्तो गर्नुहोस्, 62 गुणा 11 गर्नुहोस्। योले पनि त्यस्तै गर्ने, 6 को 6 2 को 2, यो दुवैले जोडिदिने, यसरी गर्ने हो के। जिज्ञासा गौतम, जिज्ञासा गौतम।
हजुर सर।
हो, यो बुझ्यो कि बुझेन?
हजुर सर। बुझेँ सर।
गर्न सकिन्छ?
हजुर।
हस्, धन्यवाद। ल एकचोटि फेरि अर्को इक्जाम्पल हेरौँ। अब म यहाँ एकचोटि यस्तो गरिदिएँ है। अब यस्तो कसैले भन्छ होइन, अब यो त त्यो भयो, यो भयो, त्यो भयो, विद्यार्थीहरूले त भन्छ नि भएन, यो त सजिलो थियो, यस्तो थियो। अब जति नम्बर दिए पनि हुन्छ, एकचोटि सबजना गर, अनि जसको एन्सर फर्स्ट गर्छ त्यो डाइरेक्ट भन्ने, क्यालकुलेटरको युज नगर्ने। 85 गुणा 11 गर त, छिटो छिटो आयो।
85 गुणा 11 छिटो।
8135।
अब यहाँ हेर, सबजना हेर, मैले के सिकाएको छु, यो सुरुको सुरु लास्टको लास्ट, सुरुको सुरु लास्टको लास्ट। अब दुवैलाई जोड्ने, जोडेपछि कति हुन्छ? 8 र 5 जोड्यो भने 13 हुन्छ। अनि यहाँ 13 लेखेपछि यो गुणन गरेपछि यत्रो ठुलो नम्बर कहाँ हुन्छ? हुँदैन। अब 13 भएपछि 13 को 3 र क्यारी ओभर 1 यहाँ जोडेर यसरी गरिदिने। अब बुझ्ने 9 3 5, यो हो एन्सर। यो दुवैलाई जोड्यो भने 8 र 5लाई जोड्यो भने 8 5 13 भयो, 13 को 3 र 1 यहाँ बढाइदियो। यति मात्र गर्नु, अरू केही गर्नु परेन। हुन्छ। अर्को हेर, 96 गुणा 11, यहाँ 9 को 9 6 को 6, 9 6 कति हुन्छ? जोड्यो भने 15, 15 को 5 हातमा 1, 1 जोडिदियो भने यहाँ 10 हुन्छ, 10 5 6, यो हुन्छ यसरी। अब मलाई लाग्छ यस्ता कुराहरू पक्कै विद्यार्थीहरूले बुझिसक्या होला, गर्न सक्छ होला, हैन? नबुझ्ने कोही पनि छैन होला। अब यही कुराहरूलाई अब यस्तै दिन्छ नि हामीलाई, कसैले दिन्छ 52 गुणा 22, अनि 52 गुणा 22 दियो अथवा जे दियो, योले के गर्ने हो? 52 को 52 गुणा 22 भनेको त 11 गुणा 22 हो नि। अनि 52 गुणा कति हुन्छ? 104 गुणा 11 भयो। अब यसरी भएपछि फेरि 1 4 लेख्ने, अनि यो जोड्दै लेख्दै जाने 4, यो यहाँ जोड्ने लेख्ने कति हुन्छ? 1 हुन्छ। यसरी। अर्को हेर, 116 गुणा कुनै ठाउँमा 11 आयो त 1 को 1 6 को 6 लेख्ने, 1 र 6 जोड कति हुन्छ? 7 7, 1 र 2 जोड, 1 र 1 जोड कति हुन्छ? 2। यति हुन्छ के यसरी। हेर त सबजना,
बुझ्यौँ।
म यहाँ दुई चारवटा दिन्छु, अब एकचोटि ट्राई गर है सबजना गर त। म नाम जसको बोलाउँछु त्यो एन्सर भन्ने हो, बिना क्यालकुलेटरको युज गर्ने। यहाँ अब त इमान्दारीपूर्वक गर्ने हो। तिमीले सपोज क्यालकुलेटरबाट गरेर मलाई भन्यो भने त्यसको के अर्थ हुन्छ? केही अर्थै हुँदैन। ल अर्को गर, 76 गुणा 11, 42 गुणा 11, 132 गुणा 11। गर छिटो। ल पूजा गुप्ता भन त, पूजा गुप्ता। हेलो, भएन, उसको आवाजै आएन। त प्रकृति अधिकारी भन त, तिनटैको एन्सर भनिदेऊ।
वानको चाहिँ 836, सेकेन्डको 462 अनि लास्टको चाहिँ 1452।
ए ल, धेरै धेरै धन्यवाद। यो भनेको एकचोटि अझ यो सुरुको सुरु, लास्टको लास्ट, दुवैले जोड्यो भने 13 हुन्छ, 13को 3 हातमा 1 अनि यहाँ 1, यति आयो होला सबजना। यो ठिक छ। यो त कतिको थियो? 2 अनि यहाँ 6। यो भनेको त 1 2 लेख्नु, सुरुवाला लास्टवाला, अनि जोड्दै लेख्दै जाने हो। 2 र 3 जोड 5, 3 र 1 जोड, 3 र 1 जोड्यो भने कति? 4। यही त हो, हो कि होइन? ल त्यसो भए अब हामीले भोलिदेखि चाहिँ आज एउटा विशेष एउटा अतिथि पनि आउनु भएछ, त्यही भएर आज थोरै यति नै गर्छु म होइन। र भोलिदेखि हामी चाहिँ त्रिकोणमिति स्टार्ट गर्छु है ओपिटीको। अनि भोलि क्लास हुन्छ कि हुँदैन यो सुनिल सरहरूलाई थाहा हुन्छ, आफै मेसेज गर्नुहुन्छ भोलि पर्सि। अब भाइ बहिनीहरूलाई मेरो क्लास कस्तो लाग्यो कृपया वाट्सएपमा प्रतिक्रिया पनि दिनुहोला, किनभने त्यो प्रतिक्रियालाई हामीलाई एकदम उत्साहित बनाउँछ कि भोलिको दिनमा हामी जे जति इनर्जीले म काम गरिरहेको छु नि त्यसको 2 गुणा इनर्जी बढेर जान्छ। हो, मैले पढाएँ, विद्यार्थीहरूले बुझ्यो, बुझेको कुरालाई अरूले पनि उसले सेयर गर्न मिल्यो नि। यदि कुनै टिचर फेभरेट हुन्छ, कुनै त्यही स्कुलमा पढाउने अरू टिचर फेभरेट हुँदैन, त्यो किन होला? यस्तै त कारण हुने। जुन शिक्षकले पढाइरहेछ उसको कुरा बुझिरहेछ विद्यार्थीहरू, भन्न सकिरहेछ, अरूलाई बुझाइरहेछ, अरूलाई डिफाइन गरिरहेछ भने उसलाई पक्कै त्यो टिचर राम्रो लाग्छ। जुन टिचरले पढाएको कुरा आफ्नै आफ्नै बोलेर जान्छ, हो त्यसको त केही अर्थै छैन, हामी बुझ्न पनि सक्दैन, हामी भोलिको दिनमा भन्न पनि सक्दैनौँ। त्यही भएर विद्यार्थी हो, यो जिन्दगीमा मानवमा जन्म लिनु भनेको एकचोटि हो। यो एकचोटिमा तिमीले राम्रो काम गरिदियो भने पुरा 75 वर्ष, 70 वर्ष, 80 वर्ष हामी एकदम तिमी भएर बाँच्न सक्छौ होइन, जिन्छौ, एउटा स्ट्यान्ड भएर गर्छौ। यदि यही अहिले गर्न सकेन भने भोलिको दिनमा केही पनि गर्न सक्दैन। हाम्रो माथि बुवा आमा आफन्तहरू पनि धेरै त्यो हुन्छ कि भन्नुको आश हुन्छ कि मेरो छोराले यो गर्न पाओस्, कति राम्रो होला, फलानु जस्तो चिलानु जस्तो यस्तो गर्छ कि। त्यही भएर हामीले जसरी भए पनि गर्नै पर्छ है। यति भन्दै आजको लागि क्लास यही इन्ड हुन्छ। नमस्कार, गुड नाइट। हाँ, काले बोलै रही इतना?
मम्मी पापा के मोबाइल।
चलिए, नहा ले गए।